आज म चाहिँ करेलाको, तिते करेलाको अचार बनाउँदैछु। मैले चाहिँ यो काटेर सफा गरेर राखेको छु। अब चाहिँ म कराईमा पानी राखेर तिते करेला राखेर 20 मिनट जति उमाल्ने छु। मैले चाहिँ कराईमा तिते करेला हाल्यो। अब चाहिँ पानी हालेर उमाल्ने छु। पानी हालिसक्यो। अब मैले चाहिँ अब यो 20 मिनट जति उमाल्न राख्ने छु। यसमा नुन पनि एड गरेँ मैले 2 चम्चा जति। अचार बनाउनको लागि चाहिँ तिल पनि आवश्यक हुन्छ। सो मैले तिल अब भुट्नेछु। प्याज पनि चाहिन्छ। प्याज हाल्यो भने चाहिँ स्वादिष्ट हुन्छ। हरियो खुर्सानीको पालो, हरियो खुर्सानी पनि हाल्नुपर्छ साथीहरू। यसरी उमाल्यो मैले चाहिँ। अब 20 मिनट भयो। म चाहिँ अब यसलाई मारेर भाँडामा राख्छु। त्यसपछि यो पानी तर्काएर त्यसपछि म अचार बनाउने छु। पानी तर्काएपछि तेलमा फ्राई पनि गर्नुपर्छ, अनि त्यसपछि रेडी हुन्छ अचार बनाउनको लागि। चाहिँ म कराईमा तेल राख्दैछु। तेलमा अलिअलि फ्राई गर्नुपर्छ। फ्राई गऱ्यो भने चाहिँ टेस्ट अर्को अर्को नै आउँछ साथीहरू। मेरो कराई देखेर नहाँस्नु ल। यो मेरो कराई चाहिँ धेरै वर्ष भइसक्यो, 10-12 वर्ष नै भइसक्यो साथीहरू। मलाई चाहिँ यस्तै कराईमा पकाउनु मनपर्छ। अब चाहिँ म यसलाई फ्राई गरेर ल्याइसक्यो। अब यसलाई निकालेर भाँडामा राख्नेछु। मैले चाहिँ अब फ्राई गर्न लाग्यो साथीहरू। अब एकछिन फ्राई गर्छु, त्यसपछि अचार बनाउँछु। मैले भाँडामा राखिसक्यो। अब चाहिँ म प्याजहरू पिटिहाल्छु ल साथीहरू। तिल पिनेर यस्तो गऱ्यो मैले चाहिँ। अब तिल हाल्छु ल साथीहरू। म प्याज पनि एड गर्यो, हरियो खुर्सानी पनि एड गर्यो। अब चाहिँ मैले यसमा डल्ले खुर्सानी पनि एड गरेँ। अनि स्वाद अनुसारको नुन पनि एड गर्यो। मैले चाहिँ तेल पनि झानिसकेँ, सबै नुनहरू मसलाहरू सबै हालेर अब म मिक्स गर्नेछु ल साथीहरू। म चाहिँ मिक्स गर्दैछु ल साथीहरू। खतरा देखिएको छ त हो साथीहरू। नखाम पनि खाम खाम जस्तो खतरा देखेछ, टेस्टी होला जस्तो छ है। म चाहिँ यसरी हातले मजाले मिक्स गर्न मन लाग्छ मलाई चाहिँ। हजुरहरूलाई कस्तो लाग्छ? मन पऱ्यो भने, मेरो करेलाको अचारको रेसिपी मन पऱ्यो भने हजुरहरू पनि ट्राई गर्नुहोस् होला। वाउ, हेत्ते कस्तो मिठो होला जस्तो छ है साथीहरू। थुकै आयो हो साथीहरू। म चाहिँ अब नुन चाख्नु पर्यो। म चाहिँ चाख्छु है साथीहरू, नुन कस्तो भयो। दामी खतरा बनेको।